Hello guys, welcome back to my new video after long time है। म चाहिँ अहिले धेरै समयपछि एउटा भिडियो लिएर आएको छु, मन पराइदिनु होला हैन, पुरै फुल वाच गरिदिनु होला है। अनि म चाहिँ अहिले हाम्रो कम्पनीमा छु। आज चाहिँ आइतबार छुट्टी छ, त्यही भएर घुम्न जान लागेको छु। साथीहरू गइसक्यो, कोही माथि लुगा लाउँदैछन्। यो चाहिँ हाम्रो कम्पनी हो है। यहाँनिर हाम्रो कम्पनीको यो चाहिँ हाम्रो यो गेट भयो, भित्र जाने। हाम्रो कम्पनी चाहिँ यो हो। हाम्रो कम्पनी चाहिँ मिजु एन्ड मिजु भन्ने हो, यहाँ पनि लेखेको छ माथि। अनि हाम्रो यो कम्पनी भयो, यो चाहिँ हाम्रो कम्पनीको अफिस भयो। अनि यो भित्र हाम्रो कम्पनी यो ठुलो भयो। आज छुट्टी छ, मान्छेहरू कोही पनि छैन, त्यही भएर आज हामी घुम्न गइरहेको छ है। साथीहरू गइसक्यो, अनि कोही चाहिँ माथि लुगा लाउँदैछ, अनि दुईजना चाहिँ उहाँ अगाडि गइसक्यो। अनि म पनि जाँदैछु, साथीहरू आउँदैछ। कोरियाको छनान्सी भन्ने ठाउँमा छौँ हामी अहिले। यहाँ हेर्नु तपाईँले फुल देख्न सक्नुहुनेछ। यो फुल चाहिँ अहिले पात सबै झरेर फुल फुल्ने बेला भएको छ। अनि गाउँमा पनि यस्तो रोड छ कि यस्तो है, यस्तो यहाँ गाडी नहिँडे पनि यो पुरै गाउँ हो। अलि उतापट्टि गएपछि एउटा सहर छ। अनि यहाँ पनि कम्पनी छ, कम्पनी नै कम्पनी के, जहाँ पनि कोरियामा है। यहाँ जति पनि देखाएको छ बिल्डिङहरू, यो चाहिँ हाम्रो कम्पनी भयो, यो मिजु एन्ड मिजु भन्ने। अनि उता गएर यता पनि छुसी खोइसा के के भन्ने छ होइन, थुइम रे, यो सबै कम्पनी भयो। आज सबै ठाउँमा बिदा छ। अनि यो चाहिँ कोरियाको ठाउँ भयो। अनि यहाँनिर म देखिरहेको छ, यसरी भिडियो रेकर्ड गर्दैछ है यहाँनिर। अनि गाडी एक दुईवटा आउँछ। यो पुरै गाउँ भयो नि है। यहाँ यस्तो छ कि यो चाहिँ मलाई राम्रो लाग्यो, जहाँ पनि बाटो है राम्रो छ, गाडी आइरहेको छ यसरी। अनि यहाँ पनि कम्पनी छ कि, यहाँ पनि कम्पनी छ। अनि यो सब जति पनि देखिरहेको छ सब कम्पनी हो कि यो। अनि आज चाहिँ हामी खै के सुवल हो के भन्ने ठाउँमा घुम्न जाँदैछ। साथीहरूले ढिला गर्यो केलाई हो, म अलि उतै पुगेर देखाउँछु है त। साथीहरू आइसकेपछि कहाँ कहाँ जाने म तपाईँहरूलाई सर कोरियाको केही सानो सानो ठाउँहरू देखाउँछु है। अब म पनि आएको भर्खर 3 दिन भएको छ, मलाई नि खासै थाहा छैन कहाँ हो के हो होइन। अब पुरानोहरूले लिएर जानुहुन्छ, हामी नि अब पुरानोको पछि पछि जाने हो। के कस्तो छ म सबै देखाउँछु, हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँ साथीहरू हाम्रो पुरानो दाइसँग भेट भइसक्यो यहाँनिर।
हेलो,
अनि हामी अहिले कहाँ घुम्न जानु लाग्यो दाइ भन्नु त?
हामी फेन्टेकतिर जाँदैछौँ।
हामी फेन्तेकतिर घुम्न जाँदैछौँ। यता हाम्रो एउटै कम्पनीको साथी पनि छ। यो चाहिँ हाम्रो कम्पनी बाहिर निक्लेपछि यस्तो बाटो आइपुग्छ है। अब हामी यतातिर मात्रै अब भिडियो धेरै बोलिराख्यो भने भिडियो अलि लामो बन्ला होइन, त्यही भएर म तपाईँहरूलाई राम्रो राम्रो ठाउँको चाहिँ टक्क भिडियो बनाउँदै हाल्छु। हाम्रो दुईजना पुरानो दाईहरू अगाडि पुगिसक्नु भएको छ। हामी पनि अब टक्क त्यो दाईहरूको ठाउँमा गएपछि गाडी साडी चढेर जानेछ। यहाँनिर यो फुलको बोटहरू होइन त यो, अनि यो चाहिँ नास्पतिको बोट हो। नास्पतिको बोटहरू हिजो आज पात झरेर सबै नाङ्गो भएर बसेको छ। अबको एक महिनापछि त यिनीहरू पनि फल्ला नि होइन, एक महिनापछि यिनीहरू पनि फल्छ।
एक महिनापछि
त्यतिखेर पनि म भिडियो बनाएर देखाउँछु। कोरियाको चाहिँ जति पनि यस्तो घरहरू छ सबै कम्पनी हो कि है, सबै कम्पनी के, जहाँ पनि कम्पनी नै कम्पनी के है।
सब कम्पनी।
घर त यहाँनिर कम्पनी जोडेकोहरू चाहिँ एक दुईवटा बस्ने, नत्र भने अरू केही छैन, सब जति पनि छ। अनि आट्टा यस्तो चर्को घाम लाग्दा पनि चिसो छ क्या यहाँनिर। नेपालमा त अहिले चैतको महिना छ, एकदम तातो होला है, तर यहाँ चाहिँ यस्तो टन्टला घाम लागे पनि चिसो हुँदो रहेछ, चिसो हुँदो रहेछ, एकदम जाडो पनि छ यहाँनिर। अरू बेला माइनसमा जान्थ्यो अरे होइन, तर अहिले माइनस छैन, अहिले चाहिँ 4-5 डिग्री छ। यस्तो छ ठाउँ यहाँनिर। ऊ त्यहाँ चाहिँ नेपालको चाहिँ घर पनि रहेछ त कोरियामा यार यहाँनिर। ल ठिक छ। हामी चाहिँ यहाँ हिँडेर आएर अहिले यहाँ सङघ्वाङयक भन्ने ठाउँमा आइसकेको छ। हामी यहाँ रेल ट्रेनलाई कुरिरहेको छ यहाँनिर। हामी तिनजना चाहिँ अनि यहाँ कुरिरहेको बेला चाहिँ टक्क थाम्बेरेल फियो छ या।
चुरोट पिउँदैछ हामी चाहिँ यहाँनिर अहिले। हामी होइन, हाम्रो दाइ चाहिँ यहाँनिर ट्रेन कुरिरहेको छ। अनि यो चाहिँ ट्रेन स्टेसन भयो, यो सङवाङयक भन्ने छ यहाँनिर। यहाँबाट अनि हामी ट्रेन चढेर यो भित्र पनि छ ट्रेन चढ्ने ठाउँ है। मौसम एकदम चिसो छ, जाडो छ, अनि हल्का हिउँ पनि परिरहेको छ। अनि केही गर्नै सकिरहेको छैन। अब सक्यो भने देखाउँछु, सकेन भने अब यस्तै जिगज्यागै बन्छ भिडियो होइन, हेर्नु होला। अनि त साथी जाडो भएको छ कि छैन?
डह्रो जाडो भयो।
डह्रो जाडो छैन। तपाईँलाई जाडो भएको छ कि छैन दाइ? जाडो छ है। म यत्रो लुगा लाउँदा पनि यस्तो जाडो छ कि नेपालमा त चैत्रको महिना हो नि त होला, नेपालमा त पुरा गर्मी पुरा होइन, पङ्खामा हावा खाएर होला, यहाँ त पुरै जाडो छ कि छिनमै जाडो, छिनमै हिउँ पर्ने, छिनमै घाम लाग्ने भइरहेछ। यो जाडो मौसम सकिनेलाई होला, ठिकै छ। अब हामी अलिकति न्यानो भएपछि मात्रै गोजीबाटै हात निकाल्न सकिरहेको छैन कि चिसोले, त्यही भएर मौसम अलि ठिकको भएपछि म कता कता के के हो त्यो पनि देखाउँछु है त साथी हो। र गाइज हामी चाहिँ अहिले कोरियाको यो के ठाउँ रे, फेन्थेक होइन, फेन्थेक भनेको गल्लीतिर यसरी बजार घुम्दै हिँडेको छ है। यहाँनिर एउटा साथीले यहाँ टोपी किनिसक्यो चिसो भएर। एउटा टोपीको चाहिँ मान वान भनेको 10,000 होइन, 10,000 वान तिरेर एउटा टोपी किनेको छ यहाँनिर। अनि हामीहरू पनि के के पाउँछ यो गल्लीतिर यसरी खोज्दै हिँडिराखेको छौँ। यहाँनिर हेर्नु त कति राम्रो फुलहरू छ। ओ my God, त्यस्तो गाडी त यार फुलहरू क्या मजाले फुलेर बसेको छ यार है। हामी अब कतातिर जाने हो, यता गल्ली गल्लीतिर थाहा छैन, हिँडिरहेको छ। अब मलाई त केही पनि थाहा छैन, साथीको पछि पछि हिँड्ने हो। गाडी नै आउँछ बेला बेला, यसो हेर्नुपर्छ है। अनि आज आइतबार सबै बिदा हुँदो रहेछ। अनि हाम्रो नत्र यहाँ ब्याङ्कको, हाम्रो ब्याङ्कको यो एटिएमहरू के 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 खोलेर नम्बर सिमहरू किन्नुपर्ने त्योहरू भएको छैन। त्यहाँ बिदा पनि रहेछ, अनि त्यही भएर नभएको पनि होला। ठिकै छ। अब हामी कता कता जाने हो हेर्दैछौँ। कोरिया चाहिँ यस्तो छ साथी हो है। यहाँनिर अब हामी यो भित्र के गर्ने हो, सायद यो भित्र चाहिँ जथाभावी भिडियोहरू बनाउन पाउँदैन, त्यही भएर यहाँ चाहिँ बन्द गर्छु है साथी हो। हाम्रो चाहिँ अब खै यो परिचय सरिचय पास सास खाता खाता के के खोल्न आएको हाम्रो अब भएन। हाम्रो सिमहरू चाहिन्छ अरे है, मोबाइल ब्याङ्किङहरू यताउति बनाउनुलाई। अब हामी कोठातिर फर्केको, यहाँनिर अब कतिपय ठाउँमा भिडियोहरू बनाउनु पाउँदैन, त्यही भएर अब सबै देखाउन सकेन है। त्यसको लागि I'm sorry भन्न चाहन्छु होइन। अब हामी बस चढेर कोठातिर जान्छ है। यस्तै बनियो, सबै देखाउन सकिएन। यस्तो छ यहाँको यो है। यहाँ कोरियाको सबभन्दा राम्रो चाहिँ जहाँ पनि बाटो छ के, गाडीहरू जस्तो गाउँमा पनि पिच रोड, जस्तो सुकै गाउँमा पनि के राम्रोसँग निहालेर हेर्ने हो भने त हाम्रो गाउँभन्दा नि खतम खतम ठाउँहरू छ। तर जे जस्तो भयो नि बाटो पिच रोड छ, बत्ती छ, लाइन कहिले पनि जाँदैन, त्यो जे होस् त्यो चाहिँ ठिक छ। हामी चाहिँ अब यहाँनिर रेल चढ्नुलाई भित्र जाँदैछौँ है। अब छोरी मान्छे भएको ठाउँतिर भिडियो रेकर्ड गर्न नपाउनु रहेछ, त्यही भएर डराइ डराइ गरिरहेको छु है। अब ल्यात्तै नेपाल फर्काइयो भने त्यत्रो वर्षको लगानी खेर जान्छ, बरु पुरानो हुँदै गएपछि चाहिँ देखाउला है। अहिलेलाई यस्तै भयो, डराइ डराइ। यस्तो छ यहाँको कोरियन सहर है। हामी अब यहाँभित्र गएपछि यहाँभित्र अब हामी रेल चढ्नको लागि जाँदैछौँ। उताबाट कोरियनहरू आउँदैछ, अहिलेलाई बन्द गरेको है त साथी हो। हामी चाहिँ अहिले यहाँनिर यो रेलबाट झरेर हामी यता आइसकेको छौँ बाहिर। अब हामी रुम फर्केकै साथी हो होइन, हामी चाहिँ रुम फर्केको। अब भिडियो बनाउनु डरै मर्दो छ हो, के गर्नु साथीहरू, ज्यान पनि खतरामा छ है। कता हो? अब हामी एकैचोटि माथि गएर अब बाहिर यहाँबाट अब हामी रुम जानलाई फेरि अर्को एउटा गाडी चढ्नुपर्छ। गाउँमा हो, गाउँमा भयो भने त्यति असुविधा चाहिँ छैन। यहाँबाट माथि जाने हो हामी है। हामी अहिले अन्डरग्राउन्ड मुनि थियो, अब माथि गएर अनि एउटा बसमा चढ्नुपर्छ, त्यहाँबाट मात्रै गाउँ आइपुग्छ। भिडियो जिगज्याग बनेको छ, ठिकै छ।
जस्तो बनेको छ त्यस्तै देखाउँछु है साथी हो। फेरि हामी यहाँनिर मान्छे भएको ठाउँमा आइपुगेको छ, बन्द गर्न चाहन्छु, त्यसको लागि धन्यवाद। अब हामी निक्लेको, फेरि हामी यहाँबाट बाहिर निक्लेपछि चाहिँ यसो मान्छे नभएको बेला चाहिँ गरेको छौँ है। ज्यान पनि खतरामा छ, यत्रो वर्ष लगानी गरेर आएको छ है, जोगिनु पर्यो नि त। हुन्न भन्ने चिजमा जबरजस्ती चाहिँ गर्नु हुन्न है साथी हो। हाम्रो साथीहरू यसरी झरेर जाँदैछ, म त्यहाँ अगाडि छ, तिनीहरूको अनुहार देखाउनु हुँदैन, त्यही भएर खुट्टा मात्र देखाएको छु उता होइन। यही हो कोरियाको गाउँमा यसरी आइपुगे। अब बस चढेर जानु पर्ला होला है। अब हाम्रो यहाँदेखि चाहिँ 5 मिनट जति गाडी चढ्यो भने पुगिन्छ रुममा। यहाँ चाहिँ यस्तोहरू पनि भाडामा पाउँदो रहेछ। यो के भन्छ कुनै, यो दुबईमा पनि देखाएको थियो, यहाँ पनि रहेछ। भाडामा हो यो, पैसा तिरेर चढ्न पाउँछ है। अनि साथीले आज घुम्दा कस्तो लाग्यो त?
रमाइलो छ, रमाइलो।
ठिकै लाग्यो? घुमेर मजा त आएन, अब हिउँसिउँ पर्ने फुलसुल फुल्ने भए पो मजा आउने है। यो नर्मल हाम्रो नेपालमा जस्तो भइरहेको थियो।
दिउँसो बिछाएर दौड दौड
र फाइनल्ली गाइज हामी चाहिँ घुमेर अनि आइसक्यो। हामी झर्ने बस उता गइसक्यो, बसमा चढेर आएको थियो। यहाँ चाहिँ नेपाल जस्तो ठमेल रत्नपार गौशाला चाबेल भन्दैन, सिस्टम हुँदो रहेछ के, कहाँनिर झर्ने कहाँनिर चढ्ने हुन्छ। मलाई चाहिँ यहाँ रोक्नु त्यहाँ रोक्नु भन्ने नहुँदो रहेछ के। त्यही भएर हामी चाहिँ कम्पनीभन्दा अलिकति यता झरेको छु, त्यही भएर हामी हिँडेर जाँदैछौँ। तर यो त यार नेपालमै जस्तो छ यार, यो ट्र्याक्टरले पुरा जोतेर राखेको छ है। यहाँ के बिरुवा हो लाएर राखेको छ, यहाँ फुल आइसक्यो यहाँनिर है, यो फुल आइसक्यो। अनि त्यसपछि यो सेम नेपाल जस्तो छ कि गाउँ भयो भने माटोक्ने रोड।
पात आउँदैन कि पहिला फुल
यो बिरुवा चाहिँ हो त नि, पहिला पात एउटै थिएन, पहिला फुल आइसक्यो है। यो हेर्नु त, यो सबै फुल आइसक्यो, पात बल्ल आउने हो कि अरे। घुमेर नै आइयो। अब हाम्रो कम्पनी वरिपरि यस्तो छ है। तर यहाँको मान्छेले पनि दुःख त लोद गर्दो रहेछ यार। यहाँनिर हेर्नु त, यो रोड यहाँ यस्तो राम्रो रोड छ, यस्तो गाउँमा रोड र बत्ती छ। अनि बाँकी भनेको यतातिर कम्पनी छ, यतातिर एग्रिकल्चरमा काम गर्नेहरूको यो यहाँनिर तरकारी खेती के के खेती गर्ला। उतानिर टनेल छ, यहाँ यो चाहिँ टनेल हो। अनि यतातिर यहाँ चाहिँ यो चाहिँ फेरि यो ऊ रहेछ कि के अरे, यो नासपतिको रहेछ। यहाँ चाहिँ फर्निचर हो कि अरे है यो,
यो ऊ हो तपाईँको के अरे यस्तो पार्ट हुन्छ गाडीहरूको पार्ट।
ए गाडीको पार्टहरू बन्ने ठाउँ रहेछ। अनि यहाँ पनि यस्तो छ कि यार, नेपालमा नि गऱ्यो भने यस्तो हुन्छ नि यार। के छ र यहाँ पनि जताततै डाँडा काँडा छ होइन। एउटा रोड राम्रो यसरी बनाइदियो भने त जहाँ पनि हुन्छ नि यार।
यो चाहिँ गाडी
अनि यो गाई फार्म रे, हो यत्रो लामो छ यो पुरै गाई फार्म रे, निलो जस्ता भएकोवाला। अनि बनायो भने जहाँ पनि जे पनि सम्भव छ के साथी हो। हाम्रो नेपाल सरकारलाई अब के भन्नु, हावा चलेको छ, जाडो छ के, घाम पनि लागेको छ लाग्नु त। तर जे होस् अहिले पनि यहाँनिर चाहिँ नेपालको जाडो मौसममा जतिकै जाडो छ क्या यहाँ। नेपालमा त अहिले गर्मी भइसक्यो है। नेपालमा एकदम चिसो भनेको अहिले यहाँ जति चिसो छ त्यति हुन्छ होला कि, त्यति नै हो। तर यहाँ चाहिँ अहिले पनि 3-4 डिग्री छ कि तापक्रम। अनि जाडो मौसममा चाहिँ -20 भनेको त यहाँ त पुरा हिउँले ढाकेर केही बाँकी बस्दैन कि यहाँनिर है, त्यस्तो छ। अब हाम्रो लगभग कम्पनी नजिक पुगिन लाग्यो। हाम्रो साथीले जाडो भएर एउटा टोपी किनेको छ।
टोपी किनिदियो,
अनि हाम्रो यहाँ पुरानो दाइ,
टोपी किनिदिएको
हाम्रो पुरानो दाइले चाहिँ हामीलाई यहाँ सिकाउनु भएको छ गाडी यसरी चढ्ने होइन, गाडी चढ्दा यो गर्ने त्यो गर्ने सिकाउनु भएको छ। जे होस् धेरै सहयोग हुँदो रहेछ, एउटा पुरानो सिनियर मान्छेहरू भयो भने हामीलाई जे पनि सिकाउनु लागि। अब यहाँ नयाँ ठाउँमा नयाँ चिज हुन्छ सबै होइन, जे होस् हामीले सिकियो है त गाइस। अब हाम्रो कम्पनी चाहिँ यहाँ माथि हो, पुगिन लाग्यो।
यता पनि कुकुर भुक्छ त हो यार, के कोरियनहरूले खाएको छैन क्या यतातिर? कुकुर पाले है क्या यता। यो सबै नासपतिको बोटहरू यो सबै होइन त। यो के छ भन्दाखेरि
बिना पातको फुल देखाइ।
बिना पातको के यो पहिला पात नआइकन पहिल्यै फुल आउने। यो नासपतिहरू नि अब फुल्ने बेला, फल लाग्ने बेला हुँदैछ। यो कम्पनीको गाडी भयो। अनि यो फुल पनि है पातै छैन के, क्या दामी। अब फुल फुल्ने सिजनहरू आउँदैछ, अब चाहिँ राम्रो राम्रो हुन्छ होला सायद। हेर्नु न यो फुल क्या दामी छ है, हरियो पातै छैन कि, सब फुल मात्रै के, त्यस्तो हुनुपर्छ के होइन। ठिक छ। आछ्यो कति जाडो हौ। यहाँ पनि यो सेतो यो फुल फुलिरहेछ यहाँ। के हो काग पनि रहेछ त हो यहाँ त यार, ऊ काग पनि रहेछ यतातिर है त साथी हो। अब भिडियो यति नै है, यहाँसम्म बनाएको छु, के कस्तो लाग्यो होइन। भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नला भन्दै बिदा हुन्छु। धन्यवाद।